हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबार प्रदर्शनमा आएको चलचित्र कारसाङ फिल्मको 6 दिनसम्मको अफिसियल कलेक्सन निर्माण टिमले सार्वजनिक गरेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गर्दैछ र आज आठौं दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज आठौं दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक दयाङ राई, सिर्जना निङलेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कारसाङ गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट त पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन यो फिल्मले गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट 6 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 6 दिन अर्थात् गएको बुधबारसम्म यो फिल्मले बक्स अफिसमा 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको पोस्टरसहित जानकारी दिएका छन्। र हिजो पहिलो हप्ता यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गर्दैछ र आज आठौं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला, किनभने यो फिल्मको अकुपेन्सी निकै नै कमजोर देखिएको छ। पोजिटिभ वर्ड अफ माउथ आउँदा आउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मप्रति निकै नै आश राखिएको थियो। एक त नायक दयाङ राईको फिल्म भएको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको थियो। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। अब आउने दिनहरूमा यो फिल्मको कलेक्सन बढ्छ कि बढ्दैन, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि हुँदैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर आज आठौँ दिन यो फिल्मको कलेक्सन निकै नै कमजोर आउने देखिरहेको छ। यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 5 देखि 7% को देखिएको थियो। अहिले दिउँसो पनि यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% को मात्र देखिएको छ भने इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 15 देखि 20% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन कारसाङ फिल्मले बक्स अफिसमा लगभग 4 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्नको निम्ति आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा अझै धेरै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र कारसाङ हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।